नमस्कार, म अर्जुन गेवाली। तपाईहरुलाई लाग्दो हो राजावादी राजाको वरिपरिको तब्का अर्थात् हिन्दू बौद्ध किराँत भनेर हिँड्नेहरू यी सबै सही नियतले हिँडेका छन्, उनीहरू इमान्दारीपूर्वक हिँडेका छन्, उनीहरू नेपाल एकीकरण र संस्थाप्रति आस्था र विश्वासले हिँडेका छन्। त्यो कुरा सत्य होइन। जस्तो नेपालले खम्पा विद्रोहका क्रममा आफ्नो इन्टेलिजेन्स क्षमता को उसले चाहिँ के भन्दा एउटा उत्कृष्ट नमुना चाहिँ उसले प्रस्तुत गरेको थियो। त्यो एउटा ऐतिहासिक घटना थियो। त्यस लगत्तै 2032 सालमा उसले अर्को गुप्तचरी सफलता पनि उसले चाहिँ हासिल गरेको इतिहास छ। जस्तो तत्कालीन विद्युत सहायक मन्त्री ध्यानबहादुर राईका निजी सचिव विजय चापागाई मार्फत भारतीय खुफिया एजेन्सी रले, त्यति बेला र गठन भइसकेको थियो 32 सालतिर, रले मन्त्री परिषदका सबै निर्णय किन्ने गरेको सूचना पाएपछि नेपाल गुप्तचर विभागका एक जासुसले चापागाईलाई 2032 साल साउन 27 गते नेपाल स्थित भारतीय दूतावासमा द्वितीय सचिवको आवरणमा रहेका रका एजेन्ट बीके राजपुतलाई मन्त्री परिषदका माइन्युट बेच्दै गरेको अवस्थामा पक्राउ गरेका थिए। भनेपछि तत्कालीन विद्युत सहायक मन्त्री ध्यानबहादुर राईको निजी सचिवलाई नै उनीहरूले रले चाहिँ के भन्दा त्यति बेला किनिसकेको रहेछ। 32 सालको कुरा भन्नुहोस् न, आजभन्दा 50-51 वर्षको पूर्वको कुरा होइन, जस्तो हामी भर्खर भर्खर जन्मिँदा हुर्किँदाको कुरा होइन। भनिसकेपछि त्यो समयमा पनि यसरी भारतीय इन्टेलिजेन्स एजेन्सीले घुसपेट चाहिँ के भन्दा गरेको थियो। जस्तो यस्तै यो सरोजराज अधिकारीले जासुसीको जालोको 200 पेजमा यो कुरा उल्लेख गर्नुभएको छ। मलाई यो कुरा हेरेपछि एक दिन मरिचमानजीले गरेको कुराको याद आयो। जस्तो उहाँले एउटा बडो स्मरणयोग्य कुरा सुनाउनु भएको थियो। जस्तो उहाँ अब 46 सालको जो भारतले नाकाबन्दी लगाएको थियो त्यो समयमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जो 15 महिनाको नाकाबन्दी त्यति बेला फेस गर्ने क्रममा त्यति बेलाको सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। जस्तो उहाँले यस्तै घटना सुनाउनु भएको थियो। जस्तो मन्त्री परिषदको बैठक बस्यो, सबै निर्णय के भन्दा भारतीय दूतावासले थाहा पाउँछ। अनि अब मन्त्री परिषदभित्रकै मान्छेप्रति शङ्का लाग्यो। शङ्का लागिसकेपछि मैले केही मन्त्रीहरूलाई उनीहरूको सम्बन्धित जिल्लामा जाऊ भनेर पठाएँ, तर पनि गयो। एकजना रूपन्देहीका र एकजना तपाईँको दुईटै थापा थरका, उनीहरू मन्त्रीमण्डलमा रहेछन्, राज्यमन्त्री रहेछन्, सूचना त उनीहरूले पुर्याउँदो रहेछन्। ती दुइटै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदम नेता छन्, तपाईँ भन्नुहोस्। अनि पछि म यो कुरा लिएर राजा वीरेन्द्रसँग गएँ, उहाँ हाँस्नुभयो, अनि तिमीलाई अहिलेसम्म थाहा थिएन र यी त मान्छे चाहिँ के भन्दा उतैका हुन्, अब यहाँ के गर्ने, प्रेसर आउँछ, कतिपय उनीहरूका मान्छे पनि राखिदिनु पर्यो। यो उहाँले पनि सुनाउनु भएको थियो भने यो 32 सालमा पनि यो कुरा, यो घटना घटेको रहेछ। यो पेज नम्बर 200 मा छ, जस्तो जासुसीको जालोको। त्यसैले त्यहाँ सबै छन् भन्ने कुरा होइन, होइन, त्यो एउटा विशाल रको सञ्जाल छ। जस्तो तपाईँ यही नै अर्को हेर्नुहोस्, एकातर्फ युवराज पारसलाई भारतीय मिडियाहरूले पाकिस्तानसँग जोडेर प्रोपागन्डा गरे, यसमा सबैभन्दा बढी गर्ने यो कृत्य नागरिक होइन, यो ठग, नेपालको तस्कर, यो कैलाश सिरोहियाको कान्तिपुर मिडिया ग्रुप। अर्कोतर्फ स्वयं उनको वरिपरि रको सञ्जाल थियो, युवराज पारसको वरिपरि। त्यो कसरी थियो भन्दा अब 56 सालमा मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर त तत्कालीन आइजिपी के भन्दा चाहिँ दिलीप उसको हेमबहादुर सिंहको घरमा बसेका थिए। एउटा आइजिपीको घरमा नेपालको निर्वाचित सांसद मार्न आएको सुटर बस्छ भने त्यो थाहा नभएर बसेको त होइन, त्यो ऐरे गैरेको घर त होइन, प्रहरीको आइजिपीको घर हो। अब उनका छोरा प्रबन्ध जङबहादुर सिंह स्वयं युवराज पारसका साथी थिए, वरिपरि थिए। उनी अहिले व्याघ्र वेदनाथको रूपमा कहिलेकाहीँ मृगस्थलीमा योगीको रूपमा देखिनुहुन्छ उहाँ। यसलाई कसरी लिने सुरक्षाको दृष्टिकोणबाट, मैले यहाँनिर भन्नु खोजेको सुरक्षाको दृष्टिकोणबाट यसलाई कसरी लिने। त्यसकारण तपाईँ के कुरा नमान्नुहोस् भने राजा या हिन्दू अथवा यो ब्यानरमा कोही आयो भन्दैमा त्यो नेसनलिस्ट हुँदैन, त्यो राष्ट्रवादी हुँदैन। जस्तो पछिल्लो चरणमा तपाईँ राम प्रताप सिंहको गतिविधि हेर्नुहोस्, होइन, तपाईँले पछिल्लो चरणमा जसलाई बोकेर हिँड्नेमा र उनका पछाडि हिँड्ने मान्छेहरू हेर्नुहोस्, होइन, तपाईँ ती को थिए? त्यही किसिमको जासुसी मिसन थियो। अब यति बेला सरकारले बोर्डर टाइट गरेको छ। नेपालमा एक महिनाभन्दा बढी बस्दाखेरि सरकारलाई जानकारी दिनुपर्ने उसले निर्णय गरेको छ। यो त सकारात्मक निर्णय छ नि, होइन? यसमा आत्तिनुपर्ने कुरा के? प्रचण्डदेखि इन्डियनहरू आत्तिनुपर्ने कुरा के यसमा, होइन? यो त के भन्दा सीमापार आतङ्कवाद त यसले यो अहिले तपाईँको के भन्दा आवत जावत बन्द गरेको त होइन, बोर्डरलाई टाइट गरेको, बोर्डरको घुसपेट चोरीलाई टाइट गरेको, होइन? अब नेपाल आउने मान्छे एक महिनाभन्दा बढी बस्नु पर्यो भने नेपाल सरकारलाई जानकारी दिनुपर्छ भने उसले के गतिविधि गर्दैछ त्यो त तपाईँको झन् के भन्दा त्यो जानकारी राज्यले लिन खोजेको, त्यसबाट भारतले के को बेफाइदा छ? जस्तो सीमाका जनतालाई 100 भन्दा बढीको सामानमा भन्सार लगाउँदा तपाईँको झन् त्यो स्वाभाविक हो, के को घाटा छ त्यहाँ? भनेपछि यिनीहरूको छटपटाट किन भन्दा सीमापार आतङ्कवाद उसले चलाउन नसकेको हुनाले यो उसको छटपटाट हो। अब जस्तो अर्को एउटा त्यति बेला अर्को घटना पनि घटेको रहेछ, एउटा देवान सिंह काण्ड भन्ने पञ्चायतकालकै यो कुरा। त्यसैले मैले भने नि, मैले तपाईँहरूलाई भन्छु नि, म राजा वादी र म एकदम राष्ट्रवादी भनेर चर्को रूपमा आयो भने मलाई सबभन्दा बढी डर लाग्छ। र अझ इन्डियन पण्डाहरू लिएर हिँड्ने यहाँका कथित तपाईँको यो राजाको मुकुट लगाएर हिँडेकाहरू हेर्दा अझ डर लाग्छ। यी वास्तविक राजावादी होइनन् र यी वास्तविक एकीकरण पक्ष, यी त्यो एजेन्डा तपाईँको कब्जा गर्नका निमित्त त्यो जार्गन खडा गरेर आएका हुन्, होइन? यो आम राज संस्थाका शुभचिन्तक एकीकरणका पक्षधरहरूले यसरी बुझ्नुपर्छ। त्यसैले नेपालको लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। यो अर्को रहेछ एउटा त्यति बेला देवान सिंह काण्ड भन्ने, तत्कालीन राजदरबारका तत्कालीन प्रमुख सैनिक सचिव जनरल शेरबहादुर मल्ल। अब तपाईँ शेरबहादुर मल्ल को हुन् भने यो जति बेला 28 सालमा राजा महेन्द्रको हत्या भयो, उनी राजा महेन्द्रको एडिसी हुन्, तपाईँ हेर्नुहोस्। र जो शान्तकुमार मल्ल हुन् उनी शेरबहादुर मल्लका छोरा हुन्, होइन? जो हिमानी ट्रस्टमा सचिव भई के भनेर राखेका छन् श्री मल्ल, उनकी छोरी हुन्। यो कनेक्सन बुझिराख्नुहोस् है, होइन? त्यसले त्यो संरचना, होइन, रको जासुसी घेराबाट अलग छ भनेर भन्न सकिँदैन, किनभने त्यत्रो दरबार हत्याकाण्ड भएको छ, राज संस्था विस्थापन भएको छ, होइन? त्यो संरचना त्यति बेला के रहेछ भने यो अर्को घटना, यो देवान सिंह काण्ड के रहेछ भने यो मैले अघि नै भने तपाईँहरूलाई, शेरबहादुर मल्ल भनेका शान्तकुमार मल्लका बाउ, शान्तकुमार मल्लको भान्जी आर्जु राणा। यो कनेक्सन तपाईँहरूले यसरी बुझ्नुहोस् है, भान्जी जो है शेरबहादुर देउवा, यो कनेक्सन कस्तो छ? त्यसकारण देशभक्तहरू, नेसनलिस्टहरू, एकीकरणका पक्षधरहरू, होइन, यो धेरै सचेत हुनुपर्छ। यो एकाएक तपाईँको यहाँ चर्को तपाईँको झन् के भन्दा राजावादी बनेर निस्केका हुन्छन् नि, तिनदेखि अझ सचेत हुनुपर्छ, होइन? त्यसैले हामीले जहिले पनि एजेन्डाको कुरा गरिरहेको कुरा कहाँ हो भन्दा त्यहाँनिर हो। जस्तो तत्कालीन प्रमुख सचिव सैनिक सचिव जनरल शेरबहादुर मल्लले भारतको देहरादुनबाट नेपाल भित्राएका देवान सिंह थापाले उनले भित्राएका रहेछन्, किनभने राजा महेन्द्रको हत्याको समयमा अब शेरबहादुर मल्ल एडिसी थिए र देहरादुनकै मल्ल स्वयं ब्रिटिस सेनाको जागिर छाडेर उनी नेपाल आएका रहेछन् र पछि दरबारका प्रमुख सैनिक सचिवसम्म बने। तत्कालीन राजा महेन्द्रले रोयल इन्टेलिजेन्स ब्युरो गठन गर्दा देवान सिंहलाई त्यसको प्रमुख बनाएर दरबारमा राखेका थिए। तर नेपाल गुप्तचर विभाग 2021 सालमा स्वायत्त भएसँगै देवान सिंहलाई त्यसको उपप्रमुख बनाइयो। त्यसबेला देवान सिंह अमेरिकाको बाह्य गुप्तचर संस्था सिआइएको घुसपैठिया भएको कसैले पत्तै पाएका थिएनन्। यो ठ्याक्कै त्यो सरोजराज अधिकारीको जासुसीको जालोको 200 पेजमै छ भनेपछि अब देवान सिंह जसलाई शेरबहादुर मल्लले ल्याए, अनि त्यसैले राजा महेन्द्रको हत्याका पछाडि धेरै कुराहरू चाहिँ यहाँनिर जोडिन्छ क्या, होइन? अब यता यो त आइसकेको कुरा, यो मेरो फेरि विश्लेषण होइन, तथ्य हो, होइन? यो कथ्य होइन। किन भन्दा यहाँ त अहिले जङ्गी अड्डादेखि सबैले फेरि हामीले हेरिरहेछौँ भन्नुभएको छ, यो अब तथ्यगत कुरा हो, होइन? त्यति बेला जस्तो 28 सालमा यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले पनि राम्रै सुन्नु होला र तपाईँहरूले आफ्नी आमा हजुरआमासँग यो सोध्नु होला। अझै पनि रत्नराज्य लक्ष्मी हुनुहुन्छ। अब यहीँको डाक्टरले ठिक हुन्छ भन्दा भन्दै इन्दिरा गान्धीलाई फोन गरेर इन्डियन डाक्टर उहाँले बोलाइसकेपछि राजा महेन्द्रको देहावसान भएको छ। तपाईँहरूले सोध्नु होला। भनेपछि अब यता शेरबहादुर मल्लका छोरा शान्तकुमार मल्ल, उता रत्नराज्य लक्ष्मी राणा, होइन? भनेपछि अब 28 सालमा उता शेरबहादुर मल्ल, यता रत्नराज्य लक्ष्मी राणा, होइन? अब तपाईँको ज्येष्ठ 19मा यता प्रज्वल शमशेर जबरा, यता प्रहरीमा प्रदीप शमशेर जबरा, दरबारमा रत्नराज्य लक्ष्मी राणा, यता शेरबहादुर मल्ल, यता विवेक शाहहरू। मैले यो धेरै टिप्पणी चाहिँ गरिनँ, होइन? यसभन्दा बढी मैले टिप्पणीहरू गरिनँ। यो जनरलहरूले लेखेका, किनभने हामीले हेर्ने भनेको पढेर बुझ्ने हो क्या, होइन? यहाँ के भन्दा इन्टरनल दस्तावेजहरू पढेका छैनन्, होइन? जस्तो यो राष्ट्रिय अनुसन्धानलाई उद्धृत गरेर लेख्नु भएको छ सरोज राज्यले। यसकारण दरबार वरिपरिको तबका नेसनलिस्ट हुन्छ भन्ने कुरा होइन, एकदम बुझिराख्नुहोस्। राजाको ब्यानर बोक्दैमा त्यो नेसनलिस्ट हुन्छ भन्ने कुरा होइन, होइन? पहिलो वस्त्र भिर्दैमा त्यो हिन्दू धर्म संस्कृतिप्रति प्रतिबद्ध छ, नेपाल एकीकरणको लिगेसीप्रति प्रतिबद्ध छ भन्ने कुरा पटक्कै होइन। जस्तो उनीहरूले पछिल्लो तपाईँको चाहिँ एउटा इन्डियन नागरिकले लिएर हिँडे नि राम प्रताप सिंह भन्ने, त्यो वास्तवमा इन्डियन इन्टेलिजेन्स एजेन्ट जस्तो अहिले सरकारले जो गर्यो एक महिनाभन्दा बढी बस्नेले जानकारी दिनुपर्ने, अब त्यो राम प्रताप सिंह बस्दा त उसले जानकारी दिनु पऱ्यो नि, एक महिनाभन्दा बढी बस्दाखेरि के को लागि बस्ने हो? यो त सरकारको ठिक निर्णय हो। विरोधको लागि विरोध गर्नुको औचित्य त छैन नि त। विरोधको लागि विरोध मात्र सरकारको गर्ने भने गर्नुहोस्, होइन? अन्यथा यो निर्णय बेठिक छैन। त्यसले हामीले हेर्दा एजेन्डामा हेर्ने हो क्या, जार्गनमा होइन। चित्त दुख्ला राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, तपाईँहरूको पार्टीभित्रका दुईजना थापाहरू छन् जसले 45 सालमै सबै सूचना भारतीय दूतावासलाई दिन्थे। यो ठ्याक्कै 32 सालका तपाईँको विद्युत सहायक मन्त्री ध्यानबहादुर राईका निजी सबै विजय चापागाईले जस्तै। भनेपछि यसरी तपाईँको सिआइए होइन, तपाईँको शेरबहादुर मल्ल मार्फत देवान सिंह हुँदै यो राजा महेन्द्रले पनि पत्ता पाउनु भएन, यसरी घुसपेट गर्यो दरबारभित्र। तपाईँले हेर्नुहोस् त्यो समयको हेर्नुहोस् है। भनिसकेपछि यो मैले भने नि सञ्जाल कस्तो रहेछ। अब यो सञ्जाल आज पनि तपाईँको चाहिँ अब क्रियाशील छ। सम्भवतः अब 19 गते दरबार हत्याकाण्ड भएको दीप प्रज्वलन हुन्छ होला। उहाँ त्यहाँ उनीहरूले अब दिपेन्द्रको तस्बिर चाहिँ के भन्दा चाहिँ बाहिर राखेर लैजाने होला, यिनीहरू त्यसैलाई स्थापित गर्न लागिरहेको यो तत्त्व लागेको छ होइन। अस्ति त गर्दा गर्दै हाम्रो दिपकजी पनि बोल्नुभयो, दीपक गेवालीजी, म त उहाँलाई एकदमै रेस्पेक्ट गर्छु व्यक्तिगत रूपमा, उहाँ के को आधारमा बोल्नुभयो होइन, उहाँले कसलाई चोख्याउनु, किन उहाँहरू जस्तो बोलिदिँदाखेरि म यो सैनिक जनरलहरू बोलेकोमा केही छैन, उनीहरूको त त्यो निर्देशन हो होइन। जस्तो यो दिपेन्द्रलाई हत्यारो देखाउने रत्न सेन्टरको निर्देशन हो, एकदम क्लियर होस् होइन। जस्तो यो त के भन्दा शास्त्रदत्त पन्तले मसँगै अन्तर्वार्ता दिनुभएको छ होइन, त्यो दिपेन्द्रले होइन, मैले एउटा लेख्न थाल्दाखेरि तपाईँको मैले हाकिमलाई सोधेँ, अब दिपेन्द्रले मारेको भनेर एक लाइन लेखिदिनुहोस्, अरू कुरा तपाईँको कुरो भनेपछि यो त के भन्दा निर्देशित हो होइन, यो त निर्देशित हो होइन। जस्तो मैले नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तक लेखेँ, मैले त्यसमा इभिडेन्स सहित लेखेको छु। मैले इभिडेन्सभन्दा बाहिर हो भने यो कुनै रक्तकुण्ड महानिशा लेखिए जस्तो होइन, त्यस्तो अर्जुन गेवालीले कहिले पनि गर्दैन होइन। त्यस्ता तपाईँको कथा कुथुङ्ग्री रचेर प्रपगण्डा चाहिँ मैले गरेको होइन, मैले दिपेन्द्रले मारेको होइन भन्ने कुरा त्यो पुस्तकमा छ। अनि मेरो साथीले दरबारकै एकजना सचिवले फोन गरेको छन्, ऊ त्यो अर्जुनजीले चाहिँ के लेख्नु भएको त्यस्तो उहाँले होइन, त्यो उहाँ मैले भने त उहाँको कुरा हो, मलाई त उनले फोन गर्न सकेनन् होइन, गरेनन्, तर मेरो एकजना साथीलाई उनले चाहिँ गरे होइन। त्यसले गलत चिज स्थापित गर्न खोजेर स्थापित हुँदैन, त्यो इतिहासले दण्डित गर्छ। त्यसले यहाँका पत्रकार, बुद्धिजीवी होइन, आफूले लेखक भन्ने साथीहरूले पनि एकदम तपाईँहरूले आफूले बाटो ठान्नु भएको छ भने त्यो मूर्खताबाट तपाईँहरू अलग हुनुहोस्। गलत चिज तपाईँले स्थापित गर्न खोजेर स्थापित हुँदैन होइन। तपाईँहरूले आत्मालाई साक्षी राखेर तपाईँको चाहिँ गर्नुहोस्। तपाईँले संसार ढाँटे पनि आफूलाई ढाँट्न सक्नुहुन्न। गलत चिज स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुभयो भने त्यसको परिणाम तपाईँहरूले मृत्युपछि पनि चुकाउनुपर्छ। यही हो होइन, तपाईँले मृत्युपछि पनि त्यसको परिणाम चुकाउनुपर्छ है। त्यसले मैले यो भनेको पञ्चायतकालको त्यो समय राजा महेन्द्रकै समयमा त महेन्द्रले झुक्क्याएर यसरी पस्याएको थियो भनेपछि त्यो दरबार हत्याकाण्ड त्यत्तिकै त भएको छैन। हेर्नुहोस्, अब भनेपछि महेन्द्र जस्तो चलाखलाई जसरी तपाईँको के भन्दा आरएसएसले पनि महेन्द्रलाई झुक्क्याइसकेको थियो, जस्तो आरएसएसको चाहिँ राजा महेन्द्रलाई थाहा पाइहाल्नुभयो। तर अब यो यसरी घुसेको चाहिँ तपाईँको चाहिँ होइन। अब यो माओवादी सीमापार आतङ्कवाददेखि यो सबै जति पनि सञ्जाल छ नि, यो सबै एउटै सञ्जालसँग जोडिन्छ। मैले अघि नै भने नि, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्ध सबै कुरा अर्थ राख्छ। अब तपाईँ शेरबहादुर मल्ल राजा महेन्द्रको एडिसी, उनको छोरा शान्तकुमार मल्ल दरबारकै, तपाईँ दरबारमै उनी चाहिँ सैनिक जनरल, अब सायद सचिव के थिए होइन। दरबार हत्याकाण्डपछि सायद छानबिन समितिको उनैलाई बनाइएको, उनले के छानबिन गर्छन्? यता राणाभाटलाई बनाइयो, भित्र कसलाई बनाइयो भन्दा शान्तकुमार मल्ललाई बनाइयो, उनले के छानबिन गर्छन्? उनको भान्जी आर्जु राणा जुलिया चाङ ब्लकले बिहा गराइदिएको होइन। अब हिमानी ट्रस्टमा उनकै छोरी श्री मल्ल, तपाईँ भन्नुहोस् यो कनेक्सन कति डरलाग्दो छ। मैले त्यसै भने होइन क्या। भनेपछि यहाँ आरपी सिंह जस्ता बोकेर कसले हिँडेका छन्? त्यही तत्त्वले हिँडेको छ क्या। त्यो तत्त्वको एउटा खतरनाक सञ्जाल छ। त्यसकारण देशभक्तहरू एक जस्तो योगी नारायणनाथलाई कसले प्रहार गर्यो? त्यही तत्त्वले प्रहार गर्यो नि। योगी नारायणनाथ राज संस्था विरोधी त होइन, एकीकरण पक्षधर हो, एकीकरण विरोधी त होइन उहाँ। तर किन योगी नारायणनाथ निशानामा पर्नुभयो पञ्चायतकालमा? रानी ऐश्वर्यदेखि दरबारको घेराको निशानामा किन पर्नुभयो? र त्यो विचार बोक्नेहरू आज किन निशानामा परिरहेछ? त्यही तत्त्व हो, किन उहाँले बोकेको त एकीकरणको लिगेसी हो। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, जस्तो ऐश्वर्य एकीकरण विरोधी हुन्, उनी एकीकरण पक्षधर हुन्थेन भने उनले योगी नारायणनाथलाई जेल हाल्ने चाहिँ तपाईँको चाहिँ गर्नुहुन्थेन। त्यसैले यहाँ लडाइँ चाहिँ के भन्दाखेरि एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ, यो चिर्नै पर्छ। यो चिर्न सकिएन भने तपाईँको किन भन्दा यो विचारको जग हामीले बसाल्नै पर्छ। हाम्रो पुस्ताले नसके अर्को पुस्ता लड्ला, अर्को पुस्ता लड्ला, किन विचारको कुरा चाहिँ त्यो हुन्छ। किनभने एकीकरण विरोधी र पक्षधर बिचको यहाँ राजतन्त्र र गणतन्त्र होइन, होइन, राजतन्त्र वरिपरि नै एकीकरण विरोधीहरू छन्। यहाँको लडाइँ एकीकरण विरोधी र पक्षधरको लडाइँ हो क्या। त्यसकारण यो एकीकरण विरोधी र पक्षधरको लडाइँ भएको हुनाले राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, किनभने राजा हुँदै राजाको हत्या भएको छ, होइन, राजा हुँदै भएको छ नि त। त्यसकारण राजतन्त्र गणतन्त्रको होइन, होइन। गणतन्त्र आइसकेपछि सुशील कोइरालाको हत्या भएको छ। प्रश्न गणतन्त्र राजतन्त्रको होइन, त्यो संरचनाको प्रश्न हो। त्यसकारण यो लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। त्यसकारण यहाँनिर हो वास्तविक देशभक्तहरू केन्द्रित हुनुपर्ने, होइन। त्यसले अहिले सरकारले जो सीमा नाकादेखि लिएर सबै टाइट गरेको छ त्यो सकारात्मक छ। सरकारमा को छ, के छ, कस्ता पात्र छन्, कस्ता पात्रहरू आएका छन्, होइन। जस्तो अहिले मानवाधिकार आयोगले नै अब सार्वजनिक गरेमा जस्तो 16 जना सांसदहरू त्यो आयोगभित्र परेका छन्, होइन। अब के छ कसो छ त्यो आफ्नो पार्टमा छ, हामीले हेर्ने एजेन्डामा हो, होइन। जस्तो कार्यान्वयन गर्ने शैलीमा हो हामीले हेर्ने। त्यसले प्रश्न के हो भन्दाखेरि प्रश्न राजतन्त्र र गणतन्त्रको मात्रै प्रश्न होइन। यो तपाईँको के भन्दा मिसनरी र जासुसी सञ्जाल घुसपेटको प्रश्न हो, है। त्यस्तै अर्को तपाईँको यो के देखिन्छ, अर्को के रहेछ भने जति बेला तपाईँको यो देवान सिंह अब 21 सालमा त्यसरी उनी 21 सालमै भन्नुहोस् न राजा महेन्द्रकै समयमा यसरी सिआइए चाहिँ घुसेको रहेछ। त्यही घेराले राजा महेन्द्रको हत्या गर्यो 28मा। त्यसकारण राजा ज्ञानेन्द्र वा युवराज पारस शाहले वरिपरिको घेरा कतिको हेर्नु भएको छ? तपाईँहरूले भेट्ने मान्छे त मैले राम्रो मान्छे भेटेको त लाग्दैन, होइन। तपाईँहरूसँग तपाईँहरूले भेटघाट गर्ने उठबस गर्ने मान्छेहरू चाहिँ मलाई चाहिँ राम्रो चाहिँ लाग्दैन। फेरि यो अब छोटो मुख बढी बात भन्नु होला, म तपाईँका हजुरबाबुसँग सङ्गत गरे हुँ, यो युवराज पारसले बुझ्नु होला, तपाईँका जिजुबाबुसँग, होइन। यो तपाईँहरूले अगाडि पछाडि लिएर हिँड्ने मण्डलीलाई त मैले मानवको रूपमै गणना गर्दिनँ, यी मान्छे नै होइन, होइन। त्यसकारण यो हेक्का राख्नु होला तपाईँहरूले। मैले त्यति राम्रो चाहिँ तपाईँहरूको वरिपरिको देखाएको छैन, होइन। त्यसले यो लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। मैले भने कनेक्सन कहाँ छ? अब जस्तो 28मा राजा महेन्द्रको हत्या हुँदाखेरि महेन्द्रको हत्या नै हो, त्यो युवराज गौतमले पनि हत्या लेख्नु भएको छ। उहाँले युवराज गौतमजीले महेन्द्रको डायरीमा अब रानी रत्नले चाहिँ इन्डियन डक्टर बोलाएको कुरा उहाँले चाहिँ के भन्दा लेख्नु भएन, अब उहाँलाई चाहिँ के भन्दा जोगाउनु भएको छ। तर इन्डियन डक्टर आइसकेपछि राजा महेन्द्रको हत्या भएको भन्ने कुरा त उहाँले पनि लेख्नु भएको छ, होइन। अब भारतको परराष्ट्र मन्त्रालयकै तपाईँको डकुमेन्टमा छ रानी रत्नले इन्डियन डक्टर बोलाएपछि, किनभने नेपाली डक्टरले पर्दैन भन्दा भन्दै उहाँले बोलाउनु भयो, होइन। भनेपछि यो देवान सिंह ल्याउने तपाईँको शेरबहादुर मल्ल राजा महेन्द्रका एडिसन छन् त्यति बेला। भनेपछि त कसरी तपाईँको जुन अमेरिकनहरू त्यहाँ चाहिँ तपाईँको जुन ऊ रहेछ, होइन। मैले यहाँबाट त्यसकारण यो सबै तपाईँको त नेसनलिस्ट चाहिँ हुँदैन। त्यसकारण एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ, जस्तो योगी नारायणनाथजी लडेको त्यहीँनिर हो क्या, उहाँ निर्ममतापूर्वक जुन लड्नुभयो नि त्यहीँनिर हो। एउटा तपाईँको जोगीलाई के चाहिन्छ न, सबै योगीको सबै घर हो, सबै संसार हो, होइन। उहाँलाई सत्ता चाहिएको थिएन, तपाईँको जुन के भन्दा मन्त्री खानु परेको थिएन, उहाँ त एजेन्डाको लडाइँ लड्नु भएको थियो नि। यसकारण एजेन्डाको लडाइँ निर्मम हुन्छ क्या। अब त्यति बेला तपाईँको जस्तो भियतनाम युद्ध चलेको थियो, जस्तो अहिलेको इरान, इजरायल र अमेरिका युद्ध जस्तो त्यो समयमा भियतनाम वार चर्चित थियो। भियतनामी जनताहरूले अमेरिकी साम्राज्यवादलाई धुलो चटाइदिएका थिए त्यो समयमा, होइन। अब यो मल्टिपोलर वर्ल्डको, अहिलेको मल्टिपोलर वर्ल्डसँग जोडिएको युद्ध भयो, तर भियतनाम र अमेरिका युद्ध भनेको त्यो दुई देशबिचको युद्ध थियो, होइन। जस्तो शीत युद्धकालमा भियतनामबाट अमेरिका पराजय भएको घटना र अफगानिस्तानबाट सोभियत सङ्घ पराजय भएको घटनालाई महत्त्वपूर्ण घटनाका रूपमा लिइन्छ हैन शीतयुद्धकालमा, र त्यो भियतनाम युद्ध थियो। त्यो समयमा नेपाल गुप्तचर विभागले पछ्याउँदै जाँदा मिस्टर स्टोन नाम गरेका एक अमेरिकी नागरिक पक्राउ परे र वास्तवमा सिआइए एजेन्ट स्टोनले नै ती हतियार आफैले लुकाएर नेपालका सुरक्षाकर्मीलाई खबर गर्दा रहेछन्। स्टोन पुतली विशेषज्ञको आवरणमा काठमाडौँमा बसेका थिए र पुतलीको अनुसन्धान गर्ने बहानामा काठमाडौँ वरपरका जङ्गलमा गएर हतियार गाडी आफै प्रहरीलाई खबर गर्थे। त्यसको एकमात्र उद्देश्य थियो चिनियाहरूले हतियार भेला पारेर नेपालमा ठूलो उपद्रव गर्दैछन् भन्ने गलत सन्देश प्रवाह गरी नेपाल चीन सम्बन्धमा खलल पुर्याउन र खम्पा विद्रोहबाट नेपाल सरकारको ध्यान मोड्नु। स्टोनले नै उक्त योजनामा देवान सिंह पनि संलग्न रहेको बताएका थिए भनेर यो 201 पेजमा छ। र पछि स्टोनलाई पर्सन नन ग्राटा करार गर्दै देश निकाला गरियो। तपाईँ हेर्नुहोस् कसरी सिआइए खेलेको रहेछ त्यो समयमा हैन। यो 201 पेजमा छ। उनी पछि पक्राउ परेपछि उनले आफू सिआइए को काम गरेको कुरा उनले आफैले खुलासा गरेको कुरा यो तपाईँको चाहिँ जासुसीको जालोमा उनले उल्लेख गरेका छन्। र यो यसबाट तपाईँको के देखिन्छ भने तपाईँ बुझ्नुहोस्, यो सबभन्दा बढी तपाईँको के छ भन्दा जब आप्रवासी नेपालीहरू नेपालको तपाईँको ब्युरोक्रेसीमा प्रवेश गरे नि जासुस त्यहाँबाट प्रवेश गरे। यो एकदम बुझ्नुहोस् है, जस्तो सेना, प्रहरी, अब अहिले सबभन्दा बढी के छन् भन्दा पत्रकार आप्रवासी छन् हैन। तपाईँले जस्तो पब्लिकेसन क्षेत्रमा आप्रवासी छन् हैन, एकदम खतरनाक छ कि यो आप्रवासी है। जस्तो अहिले के छ भन्दा सबभन्दा बढी तपाईँको चाहिँ के भन्दा आप्रवासीहरूबाट खेलेका छन् र त्यति बेला पनि उनीहरू जसरी तपाईँको चाहिँ आप्रवासीहरू प्रवेश गरे, जस्तो यो देहरादुनबाट ल्याइयो होइन, अब यो देवान सिंह अब आप्रवासी नै रहे र उनको त्यो समयमा नेपाल प्रहरीले नेपालको गुप्तचर विभागमा जति पनि प्रमुख भए ती प्राय आप्रवासी नेपाली भए र त्यो आप्रवासी मार्फत प्रवेश गर्यो। अहिले आप्रवासी सबभन्दा बढी कहाँ तपाईँले देख्नुहुन्छ भन्दा पब्लिकेसन, मिडिया क्षेत्र यो एकदम खतरनाक छ के। राजा महेन्द्रले आप्रवासीले नेपालीका छोरा भनेर सेटल गर्नुभयो, तर त्यो आप्रवासी नेपाली एकदम खतरनाक हो। यो मधेसका नाममा देखिएका त दुई चारवटा हुन् कि, यो सिके राउत जस्ता दुई चारवटा हुन्। सबभन्दा खतरनाक नेपालमा आप्रवासी छ हैन। र अब त्यो त्यसरी आएका आप्रवासी नेपालीहरू के थिए भन्दा कोही ब्रिटिसको उसमा काम गरेका, कोही भारतको सुरक्षा निकायमा काम गरेका थिए। जस्तो नेपाल प्रहरीका पूर्व प्रमुख जीबी याक्थुम्बा, पूर्णसिंह ठाकुर, डिरा शर्मा जो पछि नेपाल गुप्तचर विभागको प्रमुख भए, पहलसिंह लामा, रोमबहादुर थापा, खड्गजित बराल, दुर्लभ कुमार थापा, नेपाल गुप्तचर विभागका प्रमुखहरू रोमबहादुर थापा, हर्कबहादुर थापा, चाँदबहादुर राई, गोविन्द कर्म थापा लगायत यी सबै के भन्दाखेरि जस्तो प्रवासबाट छिरेकाहरू होइन। अब अहिले यो पछिल्लो तपाईँको चाहिँ यो त्यहाँ पनि होला नि, तपाईँ जस्तो सेना, प्रहरी, गुप्तचरभित्र पनि ती प्रवासी नेपालीहरू छन् होला। सबभन्दा बढी अहिले मिडियामा छ, मिडिया र पब्लिकेसन क्षेत्रमा। यो टोटल नेपाल एकीकरण विरोधी छ, नेपाल राष्ट्र विरोधी छ र यो नेपाली माटो विरोधी छ होइन। अब राजा महेन्द्रको नियत त ठिकै थियो, कमसेकम नेपालीका छोरा हुन्, लखेटिए, बर्माबाट लखेटिए, आसामबाट लखेटिए, अब उताबाट लखेटिए, अब नेपालीकै हुन्, उनीहरूसँग केही अनुभव छ भने राष्ट्रको निमित्त आखिर नेपाली नै हुन् होइन। टिस्टा काँगडाका पनि के भन्दा नेपाली नै हुन्। त्यो कीर्ति सुगौली सन्धिले खुम्चिएको नेपाल खुम्चिए पनि ती त वास्तविक नेपालकै हुन् भन्ने कोणबाट उहाँले गर्नुभयो, उहाँको त्यो सकारात्मक रह्यो। त्यो नै अन्तत नेपालमा होइन। जस्तो दुईटा कुरा राजा महेन्द्रको, एउटा आफ्नो बुबाको इच्छा विपरीत रत्नलाई विवाह गर्नुभयो होइन, त्यो बीपी कोइरालाको आत्मवृत्तान्तमा पनि छ होइन। अब उहाँले त्यो पहल गरेको एउटा, अर्को आप्रवासी नेपाली। जब यो दुईटा तत्त्वले दरबार कब्जा गर्यो, आजको मौजुदा अवस्था त्यो हो। अरू सैद्धान्तिक कुराहरू बाहिरका कुराहरू छन्, बाहिरका कुराहरू विदेशी हस्तक्षेप भयो, तर विदेशीहरू कहाँबाट आयो त? यही इन्टरनल आयो नि त, विदेशीहरू सिधै आएको त होइन, होइन। आयतल्ला खामेनीलाई जस्तो इजरायल र अमेरिकनहरूले के भन्दा चाहिँ नि तपाईँको मिसाइल प्रयोग गरेर यहाँ घटना घटाएको त होइन, होइन। अथवा यहाँ कर्णेल गद्दाफीलाई जस्तो अथवा सद्दाम हुसेनलाई जस्तो घटना घटाएको त होइन, यही भित्रैबाट घटे नि यहाँ घटेका घटनाहरू त, होइन। त्यसले सद्दाम हुसेन, आयतल्ला खामेनी या कर्णेल गद्दाफीसँग चाहिँ जस्तो इन्दिरा गान्धीलाई मार्दा त त्यही भित्रैबाट घट्यो नि घटना त। जस्तो इन्दिरा गान्धीलाई तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूले तपाईँको चाहिँ के भन्दा जो इन्दिरा गान्धीलाई एक्सन लिए त्यही भित्रैबाट गरे, जस्तो राजीव गान्धीलाई गर्दा त्यही भित्रैबाट गरे, जस्तो नेपालमा भएका दरबार हत्याकाण्ड देखेका घटना त भित्रैबाट भयो नि त। यसकारण राजा या हिन्दुत्वको आवरणमा आउँदैमा त्यो नेसनलिस्ट हुँदैन र राजाका वरिपरि छ भन्दैमा त्यो नेसनलिस्ट हुँदैन, होइन। त्यसो भएको हुनाले वास्तविक नेसनलिस्टहरूले पक्राउनु पर्ने के हो भन्दा एजेन्डा। त्यो एजेन्डा के हो भन्दाखेरि फेरि अब त्यो एजेन्डा पक्राउने बित्तिकै भन्दा त्यो एजेन्डाको ब्यानरमा पनि आउँछन्, यो पनि बुझ्नुहोस्। जस्तो तपाईँले राष्ट्रगुरु त्यो योगी नारायणनाथको ब्यानरमा अहिले को छन् त? तिनै प्रबन्ध जङ्गबहादुर सिंह छैनन्, व्याघ्र वेदनाथ भनेर, जसको घरमा मिर्जा दिलसाद बेगलाई मार्ने इन्डियन सुटर बसेका थिए। अब अहिले सरकारले कडा निगरानी गरेको छ, जस्तो त्यस्तो सुटर आयो भने जस्तो त्यो त अब एक महिनाभन्दा बढी बस्दा त जानकारी दिनु पऱ्यो नि सरकारलाई, के गरेको छ भन्ने कुरा थाहा हुन्छ नि त। अहिले त त्यसरी बस्नु त पाएन नि त। इन्डियनको छटपटाट यहाँ हो क्या, प्रचण्डहरूको छटपटाट पनि यहाँनिर हो। त्यसकारण अहिले जो बालेन प्रधानमन्त्री भए उनले जे गरेका छन् यो एजेन्डागत रूपमा हेर्नुहोस् है, यो विरोधको लागि विरोध मात्र नगर्छ। हाम्रा केही साथीहरू एकहोरो हो तपाईँको विरोधको लागि विरोध मात्र गर्नुहुन्छ, होइन। एकहोरो तपाईँहरूको विरोधको लागि विरोध मात्र होइन, तपाईँहरूले गर्न सक्नुहुन्छ यो काम। सैद्धान्तिक कुरा मात्रै गरेर हुन्छ, थ्योरिकल कुरा मात्रै गरेर हुन्छ, होइन। थ्योरिकल कुराले मात्र काम गर्छ। थ्योरिकल कुरा त माओवादीले गरेका थिएनन् तर माओवादी कसले चलाएको थियो त, होइन। सैद्धान्तिक कुरा त तपाईँको माओको गाउँदेखि सहर हेर्ने नीति भनेरै आएका थिए, होइन। त्यसले परिणाम र एजेन्डामा हेर्नुहोस् क्या, यसमा धेरै पूर्वाग्रही हुन चाहिँ जरुरी छैन, होइन। त्यसले राज परिवारका सदस्य छन् भन्दैमा सबै इमान्दार हुन्छन् भन्ने कुरा होइन। त्यो त दरबार हत्याकाण्डको समयमा राजीव शाही तपाईँको चाहिँ के भन्दा धीरेन्द्रको ज्वाइँ नै होइन नि त। अब पवन खत्रीजी त अहिले अब प्रधान सेनापतिकै तपाईँको त लाइनकै उसमा हुनुहुँदो रहेछ, होइन। त्यो राजीव शाही झ्यालबाट भागेर गएको कुरा त पवन खत्रीजीले सायद त्यति बेला तपाईँको दरबार हत्याकाण्डको छानबिन आयोगले दिएको बयानमा दिनुभएको छ, होइन। छाउनीमा राजा वीरेन्द्रलाई लैजाँदा डाक्टरै छैन, वीरेन्द्र जीवितै हुनुहुन्थ्यो भनेर त उहाँले बयानै दिनुभएको छ। उहाँ त सायद अब उहाँलाई हुन दिन्छन् दिँदैनन् त थाहा भएन। अब प्रतिस्पर्धामा अब प्रधान सेनापतिको लगभग लगभग लाइनमै हुनुहुँदो रहेछ उहाँ, होइन। त्यति बेला उहाँ शाही पार्श्ववर्ती हुनुहुन्थ्यो। त्यसले राज परिवारका मान्छे हुन् भन्दैमा ती सबै इमान्दार हुन्छन् भन्ने कुरा होइन, होइन। रामप्रताप सिंहलाई बोकेर हिँड्ने राजपरिवारका मान्छेहरू के हुन्? रका मान्छे नभएर अरू हुन्, होइन। व्याघ्र वेदनाथलाई बोकेर हिँड्ने राजपरिवार वरिपरिका मान्छे रका नभएर कसका मान्छे हुन्? यहाँ प्रश्न तपाईँको के हो भन्दाखेरि एजेन्डाको प्रश्न हो। अब यहाँ आउँछन् जस्तो योगी नारायणनाथकै तपाईँको ब्यानर बोकेर आउँछन्, जस्तो व्याघ्र वेदनाथ थियो योगी नारायणनाथको ब्यानरमा आयो। त्यसले आम एकीकरणका पक्षधरहरू एकदम सचेत रहनुहोस्। त्यो ब्यानरमा अब कोही गोरखनाथको ब्यानरमा आउला, होइन। यहाँ त त्यो एजेन्डा उठेपछि त्यो ब्यानरमा एकाएक तपाईँको चाहिँ इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू कब्जा गर्न पुगिसकेका हुन्छ। त्यसकारण यहाँको मूल लडाइँ भनेको यो मिसनरीसँगको लडाइँ हो, होइन। त्यसले यो निकै जटिल छ, होइन, यो निकै जटिल छ। त्यसले यो हामीले एउटा कोणबाट मात्र हेऱ्यौँ भने यो हामी निष्कर्षमा पुग्न सकिँदैन है। त्यसले जो यस प्रकार यो सबभन्दा डर तपाईँलाई के हुन्छ भने सिधै आएकोसँग डर हुँदैन। जस्तो पार्टीको मान्छेसँग तपाईँहरू धेरै डराउनु पर्दैन, पार्टीका मान्छेहरू खुल्ला छन्। जस्तो अहिले स्वतन्त्र पार्टीका मान्छेहरू पनि खुल्ला छन्, काङ्ग्रेस एमाले माओवादीका मान्छे पनि खुल्ला छन्, उनीहरूको सम्बन्ध जहाँ जोसँग भए पनि खुल्ला छ। तर तपाईँको यो धर्मको ब्यानरमा, तपाईँको झन् राजाको ब्यानरमा, अब तपाईँको गएर यो विविध अभियन्ताको ब्यानरमा होइन, जस्तो यसमा आउने तपाईँको झन् के भन्दा विभिन्न अब तपाईँको झन् के भन्दा रिटायर कर्मचारीहरूको भूमिका होइन, उनीहरूको चाहिँ के भन्दा गतिविधि त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले त्यो कहाँ अन्तर सम्बन्धित छ भन्ने कुरा निकै गहिराइका साथ तपाईँको चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। जस्तो तपाईँको केही दिन पहिला एउटा कार्यक्रम भयो नि पृथ्वी प्रतिष्ठानको नाममा, अब के को नाममा भएको छ? पृथ्वी प्रतिष्ठानको नाममा भएको छ, माथि गोरखनाथको फोटो छ, हिन्दू अधिराज्य भन्ने छ, तर कार्यक्रममा को छ? त्यो कार्यक्रममा अतिथि को छ हेर्नुभयो नि, राजा वीरेन्द्रको समयको राजा वीरेन्द्रलाई सुरक्षा गर्न नसकेको एडिसी टीका धमला कार्यक्रममा छन्, कमल थापा त कार्यक्रममा छन्। र जति बेला भारतमा वाजपेयी प्रधानमन्त्री थिए त्यति बेला राजा वीरेन्द्रको हत्याकाण्ड भएको छ 58 जेठ 19मा। उनका रक्षा मन्त्रीले स्वयं हामीले हतियार चाहिँ माओवादीलाई दिएको भनेर अन्तर्वार्ता दिएका छन्। त्यो आरएसएसको तपाईँको के भन्दा प्रचार विभाग प्रमुख त्यहाँ बोलाएको छ। प्रचार विभागकै विदेश विभाग प्रमुख यस्तै चाहिँ कसलाई चाहिँ अतिथि बनाएका छन् भनेपछि ब्यानर के छ? पृथ्वीनारायण शाहको ब्यानर छ, गोरखनाथको ब्यानर छ होइन। अब कुनै ब्यानर प्राज्ञिक परिषद भनेर यहाँ ब्यानर होला, त्यो आरएसएसको हो, बुझिराख्नु होला। यो मैले एक चरण हेरेँ, यो भोजन गिरेसहरूमा प्राज्ञिक परिषद भन्ने हाम्रा जगवानहरू त्यहाँ अतिथि सतिथि भएर चाहिँ बोल्नुभएको भनेपछि हाम्रो भरत दाईको धन्दा त बडा खतरनाक रहेछ उहाँको त होइन। हाम्रो भरत बस्नेतजीको धन्दा त हो टोटल आरएसएसको धन्दा रहेछ उहाँको। भन्दा एकदम राष्ट्रियताको कुरा गर्ने, आफूले नेपाली दौरा सुरुवाल टोपी सबै लगाएर हिँड्ने, उहाँ अब बुझेर नबुझेर प्रयोग भएको भन्ने कुरा पटक्कै रहेन। किनभने हाम्रा साथीहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँले यस खालका अतिथि छन् भन्ने कुरा त अघिल्लो दिन मात्रै जानकारी दिनुभएछ भनेपछि त नियत त उहाँको त सही त होइन नि त। भने यति खतरनाक छ के, मैले भने राजा र राजा वरिपरिको खेल्ने तत्त्व कति खतरनाक छ भन्ने कुरा होइन। यो तत्त्व त्यसले त पृथ्वीनारायण शाहको ब्यानरमा आयो भन्दैमा अब पत्याउन सक्ने अवस्था रहेन। त्यसले प्रश्न के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको। त्यसले यो करेक्सन के हो भन्दाखेरि सेनैबाट हुनुपर्ने, यो बाहिरबाट चाहिँ तपाईँको चाहिँ होइन, सेना र तपाईँको के भन्दा पुरानो दरबारबाटै हो। यस किसिमको तपाईँको संरचना छ। त्यसले वास्तविक देशभक्तहरू यो अहिले कसैसँग पनि के भन्दाखेरि जोडिने अवस्था, रहने अवस्था, उनीहरूसँग सङ्गठित रूपमा रहेर जाने अवस्था पटक्कै छैन। त्यसकारण राष्ट्रगुरु योगी नारायणनाथले जो उहाँले समाधि लिनुभन्दा पूर्व भन्नुभएको थियो, अब कति जलाए कति अब के गरे, बाहिर भएका बाहिर छरिएका छन्, छरिएकाहरू अब दस्तावेजहरू खोजेर छाप्नु, बाहिर ननिस्कनु, परिस्थिति अझ भयावह हुन्छ। यो परिस्थिति तपाईँ हाम्रो अनुकूल होइन, जस्तो हाम्रो विचार समूहको अनुकूल, हाम्रो धारणाको अनुकूल परिस्थिति छैन होइन, परिस्थिति छैन। मैले यो तपाईँको यति पृष्ठभूमि मैले पञ्चायतकालदेखि अहिलेसम्मको ल्याएको भने त अहिले पनि ठ्याक्कै त्यही छ घेरा होइन, त्यही घेरा छ तपाईँको के भन्दा राजा र तपाईँको जुन के भन्दा राजपरिवारको वरिपरि। तपाईँ यो नमान्नुहोस् कि राजपरिवारका सदस्य पनि सबै इमान्दार छन् भन्ने कुरा होइन होइन। त्यो त पवन खत्रीले दिएको दरबार हत्याकाण्डको बयानले राजीव शाहीको प्रश्न पार्छ नि होइन। भनेपछि त तपाईँको जुन के भन्दा राजा वीरेन्द्र त छाउनी अस्पतालमा इमान्दारीपूर्वक डाक्टर बस्या भए पनि जीवित हुनुहुन्थ्यो, अथवा त्यही वीर हस्पिटल लगाए भए पनि जीवित हुनुहुन्थ्यो। भनेपछि नियोजित रूपमा लगियो, त्यो सञ्जाल त छ त एज it is होइन, त्यो सञ्जाल छ, यो यस किसिमको खतरा छ। अनि मैले अहिले पनि हेरेको छु, जस्तो हाम्रो वरिपरि पनि आउँछन्, यसो हेऱ्यो त्यो निर्णायक अवस्थामा त फेरि आफ्नो ठाउँमा जान्छ। त्यसकारण यो लडाइँ चाहिँ तपाईँको के हो भन्दाखेरि यो राजतन्त्र गणतन्त्र यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ र यहाँको यो सञ्जाल र मेसिनरी। यहाँ त अहिले हामीलाई समस्या के भन्दा यो चाइनिजहरू सबैभन्दा बेकुफ भएको भएर वास्तवमा यो तोड्न सक्ने क्षमता उनीहरूसँग थियो, तर चाइनिजहरू यस्तो उपयोगितावादी र यस्तो तल्लो स्तरका भए कि उनीहरू किन तल्लो स्तरका मान्छेलाई प्रयोग गर्न सकिने। उनीहरूले नेपालमा नीतिगत रूपमा हेर्दै हेरेन, होइन, नीतिगत रूपमा उनीहरूले कहिले पनि हेरेन, उपयोगिताको दृष्टिकोणबाट हेरे र उनीहरूले के बोके भन्दा समग्रमा नेपालमा क्रिमिनलहरू बोके क्या। जस्तो क्रिमिनलहरूलाई त प्रयोग गर्न सजिलो भयो, होइन, उनीहरूले यो हो भन्ने कुरा होइन, समग्र चाइनिजले क्रिमिनलहरू बोके, राजनीतिक रूपमा पनि उनीहरूले क्रिमिनलहरू बोके। माओवादी भनेका त क्रिमिनल त हुन्, यहाँका बौद्धिक भन्ने पनि उनीहरूले त्यही किसिमका क्रिमिनलहरू त्यसैसँग जोडिएकाहरू बोके क्या, यही संरचनासँग जोडिएकाहरू बोके, होइन। नभए अलि अलग रूपमा चाइनिजहरूले नेपाललाई ध्यान दिएको भए यो अलिक फरक ढङ्गले जान सक्थ्यो, होइन, यो आजको अवस्था आउन सक्दैन थियो। अब तपाईँको अहिले हेर्दा त तपाईँको के रहेछ भन्दा चाइनिजहरू कहाँ रहेछन् भन्दा सबै त्यही क्याम्पभित्र रहेछन्, होइन, उनीहरूको त सबै अमेरिकन उसभित्र रहेछ त्यो सञ्चार। जस्तो दरबारको छ चाइनिजको ठ्याक्कै त्यस्तै छ। त्यसले यो हाम्रा साथीहरूले चाहिँ यो भर चाहिँ नगर्नु होला, होइन, यो खतरनाक छ। अब यो पहिलो प्रारम्भमै देखियो नि, जस्तो अब अहिले सरकार आयो, सरकारले केही काम त गर्यो नि, तपाईँको राष्ट्रिय हितका काम त झन् सरकारले गर्यो नि, होइन। यो त यो देख्दा सामान्य देखिन्छ, यो सामान्य काम होइन। अदालतको नेटवर्क तोड्नु, नक्कली सुकुम्बासीको नाममा त्यो तपाईँको चाहिँ चर्चको नेटवर्क तोड्नु, सिमानामा कडाइ गरेर चाहिँ तपाईँको चाहिँ गर्नु, यो सामान्य चाहिँ होइन, होइन। यो 100 दिन नपुग्दै गरेको काम भनेको सामान्य काम चाहिँ होइन, होइन। यसले यिनीहरू छटपटाउनुको कारण के हो भन्दा यहाँनिर हो। सबभन्दा पहिलो छटपटाहट कसलाई भयो भन्दा आरएसएसलाई भयो। पहिलो कार्यक्रम कसले गर्यो? पहिलो कार्यक्रम तपाईँको सरकार विरुद्ध कसले गर्यो? पृथ्वी प्रतिष्ठानको नाममा भरत बस्नेत भन्ने तपाईँको चाहिँ नि नेपाली दौरा सुरुवाल कुर्ता कोट लगाउनेले अन्तर्वार्ता दिँदा महेन्द्र जस्तै हुन् भन्ने बालेन शाहले कार्यक्रम आरएसएसको मान्छे ल्याएर त्यसको विरुद्ध गर्ने। तपाईँ भन्नुहोस्, नेपालको तपाईँको राजावादी तबका कस्तो छ? त्यसको यो सञ्जालको अन्त्य र अन्त्येष्टि, होइन। त्यसकारण नेपाल एकीकरणको लिगेसीको व्यवस्थामा हामीले एकीकरणको जगबाट भन्नुको अर्थ त्यहाँनिर हो। यो सञ्जाल सेनाभित्र पनि छ, होइन। जस्तो सेनाको नेतृत्वले पनि यसलाई कसरी क्रस गर्छ? जस्तो पवन खत्रीजी त अहिले माथि नै हुनुहुँदो रहेछ, होइन। मैले अस्ति यसो लिस्ट हेरेको उहाँलाई देखेँ, अब उहाँले त बुझ्नु भएको छ दरबार हत्याकाण्ड, पवन खत्रीजीले राम्रो गरी बुझ्नु भएको छ, होइन। र उहाँ त्यहाँभित्र भएको भएर बोल्न कति मिल्ने कति नमिल्ने आफ्ना कुराहरू होलान्, होइन। त्यसकारण यो सञ्जालले के भन्छ भन्दा दिपेन्द्रले मारेको भन्छ। यही सञ्जालभित्र तपाईँले मान्नुहोस् है, जसले दिपेन्द्रले मारेको भन्छन् त्यो यो सञ्जालभित्रको मान्छे हो। यो कुनै पनि उसमा तपाईँ चाहिँ के भन्दा नगर्नु, जसले दिपेन्द्रले दरबार हत्या गराएको भन्छ त्यो यही मैले यति बेर भने नि, यही देवान सिंहदेखिको घुसपेट गरेको, शेरबहादुर मल्लदेखिको घुसपेट गरेको यो सञ्जालभित्रको तब्का हो त्यो। र यो तब्कादेखि अत्यन्त सचेत रहन जरुरी छ। धन्यवाद।